नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी युनिट 2 एरिथमेटिकबाट इन्कम ट्याक्स र भ्यालु एडेड ट्याक्स हेर्न गइरहेछौँ। कक्षा सुरु गरौँ है त।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी यो ट्याक्सेसनको कसरी ट्याक्स क्यालकुलेट गर्ने त हैन, हामी त्यसको विषयमा हेर्न गइरहेछौँ। योभन्दा अघिल्लो विषयमा चाहिँ हामीले तपाईको इन्कम ट्याक्स भनेको के हो, भ्यालु एडेड ट्याक्स भनेको के हो र भ्यालु एडेड ट्याक्सका केही प्रब्लमहरूका साथसाथै इन्कम ट्याक्सको पनि प्रब्लम त गरेको थियौँ। तर यो सेक्सनमा चाहिँ हामी टोटली इन्कम ट्याक्स कसरी क्यालकुलेट गर्ने भनेर यहाँ एक्जाम्पलहरू हेर्नेछौँ। अब एउटा यहाँ वर्कआउट एक्जाम्पल्स मैले यहाँ दिएको छु। यो एक्जाम्पलले चाहिँ के भन्छ तपाईँको भन्दाखेरि, for example, okay, the monthly income of Sita, Sita भन्ने कुनै एउटा भनौँ न इम्प्लोइको चाहिँ, यो चाहिँ तपाईँको इम्प्लोइ बेसिसमा चाहिँ रहेर हामीले इन्कम ट्याक्स क्यालकुलेट गर्नुपर्छ। अब हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको इम्प्लोइको लागि छुट्टै ट्याक्स रेट छ, अनि तपाईँको त्यो बिजनेस म्यानहरूको लागि, प्रोपाइटरसिपहरूको लागि छुट्टै ट्याक्स रेटहरू छ। अब इम्प्लोइ पनि तपाईँको म्यारिड र अनम्यारिडको लागि छुट्टै ट्याक्स रेटहरू हुन्छ, त्यो तपाईँको प्रब्लममै दिएको हुन्छ हैन। अनि त्यस्तै गरेर तपाईँको म्यारिडको लागि छुट्टै हुन्छ, अनम्यारिडको लागि छुट्टै हुन्छ, अनि त्यो त्यस्तै गरेर हाम्रो बिजनेस म्यानको लागि पनि म्यारिड र अनम्यारिडको छुट्टै हुन्छ है त। हामीले त्यो ट्याक्स स्ल्याब चाहिँ तपाईँलाई क्वेसन्समा प्रोभाइड गरेको हुन्छ, त्यही अनुसार चाहिँ हामीले क्यालकुलेट गर्दै जानुपर्छ ट्याक्स है त। ओके, अब यो एक्जाम्पलमा हेरौँ। The monthly income of Sita, Sita भन्ने कुनै एउटा इम्प्लोइको चाहिँ मन्थली इन्कम तपाईँको 52,150 छ। अनि she has to pay rupees 8,580 as an income tax at the end of the year. अब यहाँ चाहिँ तपाईँलाई इन्कम ट्याक्स अलरेडी दिएको छ है त। उसले वर्षको अन्तिममा भनेको एनुअली चाहिँ इन्कम ट्याक्स यति तिर्दो रहेछ भनेर तपाईँलाई अलरेडी यहाँ स्पेसिफाई गरेर दिएको छ है। हामीले यहाँ हेर्न सक्छौँ यो येल्लोले अन्डरलाइन गरेको, यो चाहिँ तपाईँको एनुअल इन्कम ट्याक्स भयो है त, उसले तिरेको है। त्यस्तै के भनेको छ भने यो भइहाल्यो। एट what percent, अब तपाईँले चाहिँ यहाँ के फाइन्ड गर्नु पऱ्यो भने ट्याक्स रेट चाहिँ कति तिर्दो रहेछ उसले त, कति ट्याक्स पर्सेन्टेज पर एनम भयो भने चाहिँ उसको टोटल इन्कमबाट चाहिँ उसले यति ट्याक्स तिर्दो रहेछ भनेर त हामीले चाहिँ यहाँ ट्याक्स रेट फाइन्ड गर्नुपर्छ है। Okay, has tax been paid on the income above rupees 6 lakh. Okay, यहाँ हाम्रो at what percentage per annum has the tax been paid on the income above rupees 6 lakh if 1% social security tax is allowed for the income of up to 6 lakh. अब यो 6 लाखसम्म चाहिँ तपाईँको 1% छ भनेपछि अब हाम्रो तपाईँको 6 लाखभन्दा बढीमा चाहिँ कति ट्याक्स रेट लाग्दो रहेछ त, हामीले त्यो फाइन्ड आउट गर्नुपर्छ है। अब यसको सोल्युसन पार्टमा हेरौँ। यसको सोल्युसन पार्टमा चाहिँ हाम्रो एमाउन्ट अफ इन्कम ट्याक्स हामीलाई अलरेडी दिएको छ, it's given in the questions, यो चाहिँ तपाईँलाई गिभन छ क्वेसन्समा है। यसलाई this is given in the questions हैन। अनि यहाँ मन्थली इन्कम, उसको मन्थली इन्कम पनि हामीलाई क्वेसन्समै अलरेडी प्रोभाइड गरिएको छ है। उसले मन्थली चाहिँ तपाईँको 52,150 चाहिँ इन्कम गर्दो रहेछ। अब उसको इयरली इन्कम कति भयो भन्दाखेरि उसको स्यालेरीलाई हामीले 12ले मल्टिप्लाई गर्छौँ है। एनुअली क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो इन्टु 12 हुन्छ। अब 52,150 इन्टु 12 गर्दाखेरि हाम्रो 6,25,800 आउँछ। यो चाहिँ उसको टोटल इयरली इन्कम भयो है त। यो चाहिँ उसको टोटल इयरली इन्कम भयो। अनि यसलाई चाहिँ हामीले कसरी छुट्याएको छौँ भन्दाखेरि तपाईँको चाहिँ 6 लाख र हामीले चाहिँ 25,800 गरेर छुट्याएका छौँ है। अब यो चाहिँ किन छुट्याइयो भन्दाखेरि यो 6 लाखसम्मको लागि तपाईँको 1% सोसल सेक्युरिटी ट्याक्स लाग्ने भयो। अनि बाँकी यो 25,800को लागि चाहिँ हामीले के गर्छौँ त, यहाँ एक्स पर्सेन्टले क्यालकुलेट गर्छौँ है। मैले यहाँ त्यही गरेको छु तल। अब now by the problem, अब प्रब्लमले हामीलाई के भनेको छ भन्दाखेरि उसको इयरली इन्कमको अप टु 6 लाख, 6 लाखसम्म चाहिँ 1% सोसल सेक्युरिटी ट्याक्स लाग्छ भनेको छ है त। 6 लाखसम्म चाहिँ तपाईँको 1% होइन एसएसएफ भनौँ न, सोसल सेक्युरिटी फन्डबाट चाहिँ तपाईँको ट्याक्स लाग्ने रहेछ। अनि बाँकीमा चाहिँ हाम्रो अब इन्कम ट्याक्स रेट कति हो त, अब यसलाई चाहिँ मैले एक्स पर्सेन्टेज पर एनम भनेर यहाँ रिप्रेजेन्ट गरेको छु। यहाँ let X percent per annum be the rate of income tax भनेको छु। अब हामीले यही एक्सको भ्यालु चाहिँ यहाँ क्यालकुलेट गर्नुपर्छ है। अब by the problem income tax, उसले टोटल इन्कम ट्याक्स तिर्ने भनेको इयरली चाहिँ 8,500 रुपिज हो है। अनि हाम्रो यो 6 लाखको 1% गर्दाखेरि तपाईँको 6,000 आउँछ। अनि अब हामीलाई यो एक्स पर्सेन्टेज अफ 25,800 किन भन्दाखेरि 6 लाखसम्म त 1%ले अलरेडी तिरिसकेको छ। अब बाँकीमा चाहिँ एक्स पर्सेन्टले तिर्नु पऱ्यो भन्दाखेरि यो हाम्रो क्यालकुलेसन गर्दाखेरि यहाँ एक्सको भ्यालु 10 आउँछ। यो मैले क्यालकुलेसन यतापट्टि पार्टमा देखाएको छु है त। यो हाम्रो टोटल गर्दाखेरि यो 25,800 आयो। यो 8,580सँग चाहिँ उसको यो 6,000 घटाउँदाखेरि 2580 आयो। अनि यो क्यालकुलेसन गर्दाखेरि 258 एक्स आउँछ, यसबाट चाहिँ एक्सको 10% आउँछ है त। हाम्रो आन्सर चाहिँ एक्सको भ्यालु 10 आउँछ। त्यो भनेको चाहिँ हाम्रो इन्कम ट्याक्स, इयरली इन्कम ट्याक्सको रेट चाहिँ उसको 10% रहेछ है। अब यो चाहिँ तपाईँको अकर्डिङ टु स्ल्याब जाने हो भने त्यो 6 लाखसम्मको लागि चाहिँ तपाईँको होइन 1% लाग्ने भयो, अनि त्यसपछि बाँकी रिमेनिङमा चाहिँ 10% नै लाग्ने भयो भने जस्तो टाइपको कुरा हुन्छ है। अब यहाँ अर्को एउटा एक्जाम्पल छ है त। अब त्यो अघिको चाहिँ सिङ्गल इम्प्लोइको लागि भयो होइन, त्यसमा पनि फिमेल। अब कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि फिमेल इम्प्लोइहरूलाई चाहिँ उसको इन्कम चाहिँ इम्प्लोइमेन्टबाट मात्रै छ भने हाम्रो सरकारले चाहिँ लगभग 10% अथवा 15% समथिङको चाहिँ डिस्काउन्ट पनि दिएको हुन्छ उनीहरूलाई इन्कम ट्याक्समा है त। जस्तै यो अगाडिको एक्जाम्पलमा हेरौँ, जस्तै उसको इन्कम चाहिँ तपाईँको उसले चाहिँ टोटल कति तिर्छ भन्दाखेरि, उसले टोटल इन्कम ट्याक्स कति तिर्यो इयरली भन्दाखेरि तपाईँको इयरली इन्कम ट्याक्स है, इयरली इन्कम ट्याक्स भनेको उसको कति भयो भन्दाखेरि हाम्रो रुपिज 8580 है त, 8580। अब उसको इन्कम चाहिँ सोल्ली त्यो इम्प्लोइमेन्टबाट मात्रै हो भने कहिलेकाहीँ हाम्रो यसमा चाहिँ 10%को डिस्काउन्ट पनि दिएको हुन्छ है, 10% अर म्याक्सिमम् 15% भनौँ न होइन, 15%को चाहिँ रिबेट पनि दिएको हुन्छ है त। अब हामीले चाहिँ यतिखेर के गर्नुपर्छ भन्दाखेरि यो टोटल इन्कम ट्याक्सबाट चाहिँ 10% गर्ने, यसको 10% गरेर त्यो अमाउन्ट घटाएर बाँकी जति हुन्छ त्यतिमा चाहिँ हामीले ट्याक्सेबल इन्कम भनेर लेख्छौँ है त। उसले त्यति चाहिँ इन्कम ट्याक्स तिर्दो रहेछ भनेर हामीले रिप्रेजेन्ट गर्छौँ अथवा लेख्छौँ है त। अब यो क्वेसन चाहिँ अलिकति फरक छ। यहाँ चाहिँ तपाईँको म्यारिड इम्प्लोइ भनेको छ। अब म्यारिड इम्प्लोइको लागि हामीले ट्याक्स अर्कै तरिकाबाट क्यालकुलेट गर्छौँ। यसको लागि चाहिँ मैले एउटा ट्याक्स स्ल्याब पनि बनाइदिएको छु। पहिला यो क्वेसन्स पढौँ। Monthly salary of a married employee in a bank is rupees 40,150 छ है। यो चाहिँ उसको मन्थली इन्कम भयो, मन्थली स्यालेरी भनौँ न होइन। He receives salary of 13 months भनेको छ। यहाँ 13 मन्थको स्यालेरी पाउँछ अरे उसले। यो 13 मन्थ चाहिँ कसरी पाउँछ भन्दाखेरि इन्क्लुडिङ दसैँ अलोवेन्स भनेको छ है, along with the dearness allowance of rupees 19,000 per month. यो चाहिँ तपाईँको डियरनेस अलोवेन्स भयो है पर मन्थ, प्रति महिना चाहिँ उसले डियरनेस अलोवेन्स भनेर 19,000 पाउँदो रहेछ है। त्यस्तै गरी यहाँ दसैँ अलोवेन्सको कुरा पनि भएको छ। यो दसैँ अलोवेन्स चाहिँ तपाईँको त्यही एक महिनाकै स्यालेरी हुन्छ। उसले जस्तै एक महिनामा 40,150 पायो भने उसको दसैँ अलोवेन्स पनि हाम्रो लगभग लगभग चाहिँ यही नै हुन आउँछ है त। भनेको हाम्रो नर्मली कम्पनीहरूले चाहिँ त्यही 1 मन्थकै स्यालेरी चाहिँ दसैँ बोनस भनेर हामीलाई दिएको हुन्छ। Okay, he has to pay insurance premium of 22,000 per year. अब यहाँ 22,000 पर इयर छ, उसको यो चाहिँ तपाईँको इन्सुरेन्स प्रिमियम तिर्नुपर्ने भयो, उसले तिर्नुपर्ने इन्सुरेन्स प्रिमियम है त। यो चाहिँ तपाईँको 22,000 पर इयर भनेको प्रति वर्ष चाहिँ उसले 22,000 इन्सुरेन्स चाहिँ तिर्दो रहेछ है। अब यो इन्सुरेन्स पनि तपाईँको कतिसम्म तिर्ने भन्ने एउटा लिमिटेसन्स हुन्छ। अब म्याक्सिमम् चाहिँ लगभग 25,000 चाहिँ अलाउड गरिएको हुन्छ, भनेको प्रति वर्ष चाहिँ 25,000सम्मको लागि चाहिँ ट्याक्स फ्री गरिएको हुन्छ कि। अब कहिलेकाहीँ तपाईँको इन्सुरेन्स प्रिमियम नै 22,000भन्दा बेसी भयो भने चाहिँ अथवा 25,000, हाम्रो म्याक्सिमम् अलाउड भनेको चाहिँ 25,000 हुन्छ, त्यो 25,000भन्दा बेसी भयो भने पनि त्यहाँ हामीले चाहिँ ट्याक्स क्यालकुलेट गर्ने गरेका छौँ होइन। अब यो केसमा चाहिँ तपाईँको 22,000 पर इयर मात्र छ, which is less than 25,000 हाम्रो ट्याक्स स्ल्याब अनुसार भनौँ न होइन। ओके, फर 15 इयर्स भने चाहिँ 15 वर्षसम्म उसले तिर्दो रहेछ है त। भनेको उसको इन्सुरेन्स पोलिसी चाहिँ 15 वर्ष छ अनि उसले प्रति वर्ष चाहिँ 22,000को दरले तिर्दो रहेछ है। अब हामीले यहाँ फेरि 15,000 मल्टिप्लाई चाहिँ गर्ने होइन, ए सरी 15 इयर्सको चाहिँ मल्टिप्लाई गरेर चाहिँ यहाँ लेख्ने होइन। हामीले चाहिँ एनुअल भनेपछि एक वर्षको मात्र ट्याक्स कति उसले तिर्छ त्यो क्यालकुलेट गर्छौँ। यो चाहिँ पर इयर भनेपछि यो उसले 15 वर्षको लागि प्रति वर्ष चाहिँ यतिले तिर्छ भनेर रिप्रेजेन्ट मात्र गरेको है त। Okay, if he deposits 10% and 50% of his salary excluding Dashain allowance भनेको यो चाहिँ तपाईँको एक्सक्लुडिङ भनेपछि यहाँ दसैँ अलोवेन्स इन्क्लुड भएन, त्यस्तै गरेर डियरनेस अलोवेन्स पनि इन्क्लुड भएन भनेपछि सोल्ली यो तपाईँको बेसिक स्यालेरीको चाहिँ 10% र त्यही बेसिक स्यालेरीको 15% चाहिँ उसले इम्प्लोइ प्रोभिडेन्ट फन्ड EPF र सिभिल इन्भेस्टमेन्ट ट्रस्ट CIT चाहिँ जम्मा गर्दो रहेछ है त। भनेपछि उसले इयरली इन्कम ट्याक्स कति तिर्दो रहेछ त? हामीले यहाँ इयरली इन्कम ट्याक्स क्यालकुलेट गर्नु पऱ्यो है। म फेरि भन्छु एकचोटि, यो 10% र 15% चाहिँ सोल्ली उसको यो बेसिक स्यालेरीबाट मात्र हो है। यसमा चाहिँ तपाईँको दसैँ अलोवेन्स र डियरनेस अलोवेन्स चाहिँ इन्क्लुड भएको छैन। यही 40,150बाटै हामीले क्यालकुलेट गरेर लेख्नुपर्छ है त। ओके, अब यहाँ एउटा ट्याक्स स्ल्याब बनाइदिएको छु मैले है, त्यो म्यारिड इम्प्लोइको लागि चाहिँ यो फर फिस्कल इयर 80-81को लागि छ है। 80-81को यो फिस्कल इयर अनुसार चाहिँ तपाईँको म्यारिड पर्सनले कति कतिसम्मको इन्कम भयो भने चाहिँ कसरी ट्याक्स तिर्छ भन्ने एउटा ट्याक्स रेट छ यहाँ। त्यस्तै गरेर तपाईँको सिङ्गल इम्प्लोइको लागि पनि छुट्टै छ। सिङ्गल इम्प्लोइको लागि चाहिँ तपाईँको इन्कम अप टु 5 लाख, 5 लाखसम्मको लागि चाहिँ 1% भन्ने हुन्छ। त्यसपछि एडिसनल 2 लाख, एडिसनल 3 लाख भनेर त्यसरी नै हामीले रिप्रेजेन्ट गर्छौँ है। अब म्यारिडको लागि मात्र 6 लाखसम्मको लागि चाहिँ 1% हो कि। अब यहाँ additional income of rupees 2 lakh भनेको यो चाहिँ तपाईँको 6 लाखदेखि 8 लाखसम्मको इन्कम रिप्रेजेन्ट गर्छ यसले चाहिँ, त्यसमा 10% हुन्छ। त्यस्तै गरेर additional income of rupees 3 lakh भनेको चाहिँ तपाईँको 8 लाखदेखि 11 लाखसम्म चाहिँ उसले 20%ले तिर्छ है। त्यस्तै गरेर additional income of rupees 9 lakh भनेको चाहिँ यो तपाईँको 11 लाखदेखि 20 लाख, 20 लाखको बिचमा चाहिँ उसले कति तिर्दो रहेछ, 30% नै तिर्दो रहेछ है। अनि income above rupees 20 lakh to 50 lakh भनेको 20 लाखदेखि माथि भनेको 21 लाखदेखि उसले 50 लाखसम्मको इन्कम गर्यो भने चाहिँ उसको 36%ले चाहिँ हामीले के गर्छौँ त यहाँ ट्याक्स रेट चाहिँ अप्लाई गर्छौँ है। अब तपाईँको मोर देन 50 लाख, 50 लाखभन्दा बेसी उसले चाहिँ इन्कम गर्यो भने त्यहाँ चाहिँ हामीले 39%ले ट्याक्स लगाउँछौँ है त। अब यो कसरी क्यालकुलेट गर्ने यहाँ हेरौँ, यो एक्जाम्पलमा मैले दिएको छु, यो सोल्युसन्स भनौँ न यसको। ओके, अब तपाईँलाई यहाँ चाहिँ मन्थली डियरनेस अलाउन्स भनेको 19,000 दिएको छ भनेको अब यसको एनुअल डियरनेस अलाउन्स कति हुन्छ त, हामीले इन्टु 12ले मल्टिप्लाई गर्छौँ। त्यो 19,000 इन्टु 12 गर्दाखेरि तपाईँको 2,28,000 आउँछ है। अब उसको मन्थली स्यालेरी भनेको 40,150 भयो। अब त्यस्तै गरेर दसैँ अलाउन्स भनेको चाहिँ अघि मैले भनेको थिएँ तपाईँको यही एक महिनाकै स्यालेरी चाहिँ दसैँ अलाउन्स हुन्छ है। यो चाहिँ तपाईँको दसैँ अलाउन्स भयो, त्यही 1 मन्थको बेसिक स्यालेरी हुन्छ है। अनि त्यसपछि तपाईँको एनुअल स्यालेरी भनेको चाहिँ कति हुन्छ भन्दाखेरि अब यो मन्थली स्यालेरी त तपाईँको उसको 40,150 छ भनेपछि उसको एनुअल स्यालेरी चाहिँ कति भयो त, यसलाई इन्टु 12ले मल्टिप्लाई गर्नुपर्छ है। इन्टु 12ले मल्टिप्लाई गर्दाखेरि हाम्रो 4,81,800 आउँछ है त। अब इन्सुरेन्स प्रिमियम भनेको यो चाहिँ उसले यति तिर्छ, यो चाहिँ पर इयर है, प्रति वर्ष पर इयर उसको इन्सुरेन्स पोलिसी भनेको चाहिँ 22,000को रहेछ है। अब also amount deposited in employee provident fund भनेको 10% अफ बेसिक स्यालेरी, बेसिक स्यालेरीको 10% भनेको अब यहाँ मैले इयरली यहाँ चाहिँ यो यसलाई एनुअल क्यालकुलेसन भन्छ है, यो एनुअली मैले क्यालकुलेट गरिरहेको छु। तपाईँले चाहिँ पहिला पर मन्थ 10% गरेर इन्टु 12ले मल्टिप्लाई गर्दाखेरि पनि आउने चाहिँ एउटै हो है त। यो चाहिँ एनुअल बेसिसमा है, एनुअली भनौँ न। त्यस्तै गरेर हाम्रो amount deposited in civil investment trust CIT भनेको 15% of the basic salary, यो पनि तपाईँको एनुअलीमै क्यालकुलेट गरिरहेछ। यसको लागि पनि तपाईँले यो एनुअल बेसिसमै छ है त, यो एनुअली नै छ भनौँ न। ओके, यसको लागि चाहिँ तपाईँले त्यही बेसिक स्यालेरीको पर मन्थ क्यालकुलेट गरेर पछि तपाईँले इन्टु 12 गर्दाखेरि पनि आउने चाहिँ एउटै नै हो है त। ओके, अब हाम्रो यहाँ एसेसेबल इन्कमको कुरा गरेको थिएँ मैले योभन्दा अगाडिको क्लासमा। एसेसेबल इन्कम भनेको चाहिँ तपाईँको अल टुगेदर अलमोस्ट सबै इन्कमहरू हो क्या हो। अनि हामीले ट्याक्सेबल इन्कम कसरी झिक्छौँ भन्दाखेरि त्यही एसेसेबल इन्कमबाट के केमा हामीले ट्याक्स फ्री गर्ने हो त्यो इन्कमहरू चाहिँ हामीले घटाउँछौँ। जस्तै यहाँ तपाईँको since the amount deposited for insurance premium, एउटा यो इन्सुरेन्स प्रिमियममा तपाईँको ट्याक्स लाग्ने भएन है त। अर्को भनेको तपाईँको इपिएफ र सिआइटीमा ट्याक्स लाग्ने भएन, यो चाहिँ तपाईँको ट्याक्स फ्री इन्कम भयो क्या होइन। अब यो ट्याक्स फ्री इन्कम तपाईँले एसेसेबल इन्कम भनेको उसको टोटल ट्याक्सेबल इन्कम चाहिँ कति आउने भन्दाखेरि एसेसेबल इन्कम माइनस यही अलोएबल रिडक्सन्स है, यही रिडक्सन्स तपाईँले घटाइदिइसकेपछि चाहिँ अब हाम्रो यहाँ तपाईँको यो भनेको तपाईँको बेसिक स्यालेरी हो, इयरली बेसिक स्यालेरी होइन, यसलाई चाहिँ एनुअल स्यालेरी भनौँ एएस। त्यस्तै गरी यो तपाईँको दसैँ एलाउन्स भयो, यो चाहिँ यसलाई डिए भनौँ, दसैँ एलाउन्स होइन। अनि यो चाहिँ तपाईँको डियरनेस अलाउन्स है, यो चाहिँ तपाईँको इयरली डियरनेस अलाउन्स है, यो डियरनेस अलाउन्स भयो। अनि यो तपाईँको 48,180 भनेको चाहिँ हाम्रो प्रोभिडेन्ट फन्डको भनौँ होइन, ए सरी प्रोभिडेन्ट फन्डकै भनौँ। अनि त्यसपछि तपाईँको यो 72 होइन, 72,270 भनेको चाहिँ यो चाहिँ तपाईँको प्रोभिडेन्ट फन्डको भयो, इपिएफको भयो होइन। अनि यो चाहिँ तपाईँको के भयो त, सिआइटीको भयो है त। इन्सुरेन्स प्रिमियम चाहिँ यता मैले घटाउन बिर्सेछु, यसमा चाहिँ तपाईँको यो इन्सुरेन्सको 22,000 पनि घटाउनु पर्छ है। यो 22,000 घटाएर चाहिँ तपाईँको टोटल क्यालकुलेसन गर्दाखेरि चाहिँ यो यति यति हुन्छ। ओके, हो, यो चाहिँ तपाईँको सिआइटीको भयो है। अनि यो चाहिँ तपाईँको इन्सुरेन्स प्रिमियम भयो है त, आइबी। यो चाहिँ यहाँ घटाउन बिर्सेछु मैले, यो पनि तपाईँको घट्छ है। यो चाहिँ तपाईँको ट्याक्स फ्री हो नि त। यो तिनवटा कुरा चाहिँ घट्नु पऱ्यो तपाईँले, इपिएफ, सिआइटी र आइपी है त। यो आइपी भनेको चाहिँ इन्सुरेन्स प्रिमियम चाहिँ तपाईँले घटाउनु पऱ्यो है त। अब यो तपाईँको सबै क्यालकुलेसन्स गर्दाखेरि हाम्रो लगभग कति आउँछ भन्दाखेरि 6,07,000 आउँछ है। अब तपाईँले यही 6,07,500मा चाहिँ ट्याक्स लगाउनुपर्छ है त। अब यसमा चाहिँ मैले यसलाई छुट्याइदिएको छु। यो 6,07,500लाई चाहिँ मैले दुई भागमा डिभाइड गरिदिएको छु है। एउटा 6 लाखसम्मको लागि अनि अर्को चाहिँ एक्स्ट्रा भनेको अब हाम्रो त्यो ट्याक्स रेट अनुसार तपाईँको 6 लाखसम्मको लागि चाहिँ 10% भनेको छ, सरी 1% भनेको छ। अनि बाँकी एडिसनल 2 लाख भनेपछि त तपाईँको यो 6,07,500 त तपाईँको सेकेन्ड क्याटेगोरीमा पऱ्यो होइन, त्यो एडिसनल 2 लाखमा पऱ्यो भनेपछि तपाईँको चाहिँ त्यहाँ 10% नै गर्नु पऱ्यो। भनेपछि यसलाई चाहिँ तपाईँले 10% नै गर्नुपर्छ है। यसको चाहिँ 10% अनि बाँकी यसको चाहिँ 1% नै भयो है त। यसको चाहिँ बाँकी 1% नै भयो। अब भनेपछि हाम्रो एनुअल इन्कम ट्याक्स कति आउँदो रहेछ त हामी यहाँ क्यालकुलेट गरौँ। फ्रम the table, त्यो अघिल्लो टेबल अनुसार 6 लाखसम्मको लागि तपाईँको 1% है त, ट्याक्स रेट चाहिँ तपाईँको 1% थियो। यसो गर्दाखेरि हाम्रो 6,000 आउँछ। This is the income tax भनौँ न 1%ले गर्दाखेरि। त्यस्तै गरेर उसको रिमेनिङ इन्कम भनेको चाहिँ तपाईँको 7,500, 7,500को 10% गर्दाखेरि 750 आउँछ। भनेपछि उसको टोटल एनुअल इन्कम ट्याक्स भनेको चाहिँ 6,750 हुने रहेछ है त। ल, अब तपाईँहरूलाई यहाँ एउटा होमवर्क दिएको छु मैले है। अब यो चाहिँ म्यारिड बिजनेसम्यानको लागि हो है। अब अनम्यारिड बिजनेसम्यानको लागि पनि तपाईँको छुट्टै ट्याक्स स्ल्याब हुन्छ है। यो चाहिँ म्यारिड बिजनेसम्यानको लागि हो। अब यहाँ के भनेको छ भन्दा annual income of a married businessman from business is 22,50,490 भनेको चाहिँ 22,50,490। अब तपाईँले चाहिँ find the income tax to be paid भनेको छ। अब यो 22 लाख तपाईँको कहाँ पर्छ त भन्दाखेरि तपाईँले यहाँ हेर्नु पऱ्यो कुन चाहिँ उसमा पर्छ भन्दाखेरि इन्कम मोर देन 20 लाख भनेपछि यो चाहिँ थर्ड क्याटेगोरीमा पर्ने हो है। अब तपाईँले थर्ड क्याटेगोरीमा पर्ने हो, यसलाई डाइरेक्टली फेरि 36%ले क्यालकुलेट गर्न पाउँदैन। हामीलाई चाहिँ यो स्ल्याब अनुसार जानुपर्छ। पहिला 6 लाखको लागि, त्यसपछि एडिसनल 2 लाखको लागि, त्यो भनेको 8 लाखसम्मको इन्कमको लागि, त्यसपछि एडिसनल 3 लाखको लागि, त्यसपछि एडिसनल तपाईँको 9 लाखको लागि, त्यसपछि एडिसनल 10 लाखको लागि चाहिँ 20 लाखको लागि चाहिँ हामीले यसरी जान्छौँ है त। भनेको 30 लाख भनौँ न, यहाँ चाहिँ 20 लाख टु 50 भनेपछि हाम्रो डिफ्रेन्स चाहिँ 30 लाखको आउँछ। हामीले त्यसरी चाहिँ यसलाई क्यालकुलेट गर्नुपर्छ है त युजिङ this tax rate है। र यो चाहिँ तपाईँहरूलाई होमवर्क हो। हस् त, तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँको कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ एज युजुअल learning@dorog.edu.np हो। अब अर्को कक्षामा चाहिँ हामी कमिसन, बोनस र डिभिडेन्डको बारेमा कुरा गर्नेछौँ। त्यतिन्जेलको लागि धन्यवाद।